तपाईको घर स्वर्ग कसरी बन्छ तो भनिन्छ, यदि श्रीमान फर्स्ट क्लास छ, कोही नसापानी गर्दैन, गलत बाटो चल्दैन और श्रीमती बडा विश्वासिलो छन्, आफ्नो श्रीमान बाहेक अरूसित सम्बन्ध राख्दैन। तो चाणक्य पण्डितले फेरि अर्को भन्नुभएको छ, यदि घरमा कोही मूर्ख बदमास छैन, यदि घरमा एक वर्षसम्म खाने धन पैसा छ, और त्योभन्दा पनि मुख्य कुरा श्रीमान श्रीमतीमा कहिले पनि असहमति हुँदैन। यदि तिनवटा चिज छन् भने तपाईको घरमा हर बेला लक्ष्मी आएर बस्छिन् अनि भन्छन् कि यही हो ठाउँ हो जहाँ म बस्न सक्छु। यानि तपाईले घर स्वर्ग बनाउनको लागि त मुख्य चाहिने के त भन्दा इमान्दारी। तपाईँ husband is the first class, यानि श्रीमानले आफ्नो श्रीमती बाहेक कहीँ अन्त नजर नलगाओस्, जो आफूसित छ सन्तुष्ट होस्। First class character should be husband and wife is chaste and faithful. One life one partner, एउटा जीवन साथीसित सम्बन्ध राखे। त यस्तो श्रीमान श्रीमती छ त त्यसको घर स्वर्ग भयो। भन्न खोजेको अर्थ कि तपाईँ सन्तुष्ट हुनुहोस्, आफ्नो धनमा सन्तुष्ट हुनु, आफ्नो भोजनमा सन्तुष्ट हुनु और आफ्नो जीवनसाथीमा सन्तुष्ट हुनु। यो तिनवटा चिजमा सन्तुष्ट भयो। सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय मयि अर्पित मनबुद्धि य मदभक्त समी प्रिय। हमेसा सन्तुष्ट हुनुहोस्। सन्तुष्ट सततम योगी, यानि जोगी हमेसा सन्तुष्ट हुन्छ, त्यसको घर छैन, कोही परिवार छैन, फेरि पनि सन्तुष्ट छ। अब त्यस्तो जोगी त नभन्नुहोस्, तर गृहस्थ जो तपाईँमा छ, तपाईँको जीवनसाथी, तपाईँको भोज धन सम्पत्ति या तपाईँको हरेक चिजमा सन्तुष्ट हुनुहोस्। परमा नजानुहोस्, पर स्त्री, पर धन, पर भोजन, त्यसमा नजानुहोस्, नत्र भने घर नर्क बन्छ। यानि चाबी राइट साइड घुमाउनुहोस् दाहिनेतिर त घर स्वर्ग बन्यो, अगर उल्टा घुमाउनुहोस् त नर्क बन्यो। Very simple. जय सियाराम।